कोटीभुको सञ्चबहादुर लिम्बू छ नि, त्यो सञ्चमाया लिम्बू रहेछ।
त्यो सञ्चबहादुर लिम्बू त उता उसको भयो, यता
माया राईलाई लिम्बूको बहादुर।
होइन, ऊ सरूको बाबाको नाम हो, के अरे मम्मीको नाम हो।
एकछिन बोक्नु भएको छैन। अनि तपाईँलाई यहाँ फेस वास पनि छ ल, फेस वास अनि लिप बाम।
चिउरा हाल्यो है यहाँनिर, फेस वास हाल्यो अहिले, यहाँ तेल हाल्यो है, तेल हाल्यो, नुन हाल्यो है, सम्झिनुहोस् है तपाईँलाई बोक्न गाह्रो भयो।
अङ्कलको छोरा छ सानो छ।
त्यो अर्को एउटा बोरा छ उहाँले,
अर्को बोरा छ त्यो त यहाँ मुनि
त्यो एउटा चामल
यसमा चामल
ए ल ल बोरामा चामल।
ल तपाईँ यो बोक्नुहोस् न, हुन्छ चामल छ है।
होइन एकछिन।
यो नाम जस्तै काम गरिरहनु भएको छ खुसी फाउन्डेसन, अलिकति यो बारेमा थोरै बताइदिनुहोस् न।
हामीले चाहिँ यस्तो लाइक अब राहत बाँड्नेहरू त्यस्तो गरि नै रहन्छौँ होइन। अनि खासमा म पहिल्यैदेखि नै यस्तो यो खुसी फाउन्डेसन यस्तो यस्तो भनेर हामीले संस्था खोल्ने हाम्रो केही पनि दिमागमा थिएन कि। अनि पहिल्यैदेखि अब मेरो फेसबुकमा अलिकति फलोवर्सहरू थियो, अनि त्यसपछि अब लाइक बाटोमा कुकुरहरू बिरामी भयो भने पनि ए यहाँ बिरामी छ भनेर ठ्याक्क राख्यो, अनि कसैले हेल्प गर्ने हो भनेर त्यो फेसबुकमा राख्दा राख्दा हुन्छ नि कहिले कुकुर बिरामी भएको राख्ने। अनि एकचोटि चाहिँ एसिड अट्याक भएको थियो बसन्तपुरमा, अनि त्यसमा चाहिँ मैले अनि पुरा हामीले त्यो आन्दोलनहरू नै गरेको थियो, अनि सपोर्टहरू फेसबुकबाटै गरेको थियो कि। अनि मान्छेहरूले त्यसरी बिस्तारै बिस्तारै चिन्न थाल्यो, ए यस्तो यस्तो अलि एक्टिभ रहेछ भनेर होइन। अनि सबैभन्दा हामीले काम गरेको चाहिँ भूकम्प आउँदाखेरि मैले फेसबुकमा हामी युथहरू चाहिँ हामी चुप लाएर बस्नु हुँदैन, let's gather भनेर फेसबुकमा स्टेटस ल्याएको थिएँ। अनि मेरो दाईलाई, दाई तपाईँको ठाउँमा हामी राहत कलेक्ट गर्छु भनेर अफिसमा गएको थिएँ है। अनि मैले स्टेटस लेखेको भोलिपल्ट 120 जना युवाहरू आएको थियो कि काम गर्नलाई। अनि कतिले खाना दिने, अनि कतिले प्याक गर्ने, अनि हामीले लगभग 60वटा गाउँमा 60-70 लाखको सामान बाँडेको त्यो बेलामा पनि। इन्डिभिजुअल नेममा सोसियल वर्क गर्नु अलिकति गाह्रो हुन्छ होइन। अनि त्यही भएर अनि सबैजनाले तिमी एउटा संस्था खोल भनेर, अनि त्यहीँको साथीहरू के लाइक फेसबुकबाटै भेटेको साथीहरू सबैजना मिलेर खोलेको कि। लकडाउनको फर्स्ट यो फेजभन्दा अगाडिको लकडाउनमा पनि हामीले यस्तो घर घरमै यो चाहिँ यहाँ यस्तो सबैजनालाई बोलाएर बाँड्यो होइन, त्यो चाहिँ हामीले घर घरमै बाँडेको। अनि त्यहाँ उनीहरूको कन्डिसन हेरेपछि त मलाई हामीले एक छाक खाँदाखेरि पनि wow I'm so lucky blessed जस्तो फिल हुन्छ कि। लाइक त्यो सरकारले यस्तो गरिरहेछ, यस्तोसम्म भएको छ होइन। अब जस्तै आज पनि राहत बाँड्दाखेरि मान्छेहरूलाई खुसी फाउन्डेसनले बाँडेको भनेर थाहा छैन कि। हामीले अझ पहिला पहिला यस्तो ब्यानर कहिले पनि राख्दैन थियो, तर के गर्ने रहेछ भन्दा हामीले सामान बाँडेको अनि यस्तो हुन्छ नि अब माथि माथिको मान्छेहरूले हामीले बाँडेको भनेर पत्रिकामा निकालिदिने, क्रेडिट लिइदिने, अनि यस्तो भिडियोहरूमा पनि यो मैले गरेको भन्ने होइन। अनि त्यस्तो भएपछि बाध्य भएर हामीले होइन अब चाहिँ हामीले नै गरेको भनेर बरु ब्यानर पनि राख्छु होइन भनेर अनि यस्तो ब्यानरहरू राखेर बल्ल गर्न थालेको। खुसी छु। मेरो म के अरे लाइक म सानो हुँदाखेरि नै मामुलाई के लाइक डक्टर हुने इन्जिनियर हुने भन्नुहुन्थ्यो। अनि म मामुले भन्नुहुन्छ, मामु पनि यहीँ हुनुहुन्छ अनि बच्चैदेखि यसले म त मान्छेलाई खुसी बनाउने भन्थ्यो भनेर भन्छ मामुले होइन। मामुले नै त खुसी राख्न भनेर राखिदिनु भएको कि।
कहिलेकाहीँ त अरूको खुसी।
नमस्कार।
आज त बोराभरि सहयोग पाएर साह्रै खुसी हुनुहुन्छ हजुर।
बोरा सहयोग पाए खुसी भए। मेरो बुहारीले नि पाइदिए त झन् खुसी हुन्थ्यो।
यो कसले बाँडेको हजुरलाई थाहा छ?
यो अलिकति थाहा भएन।
यो खुसी फाउन्डेसनले जुन तपाईँले यतिखेर बोक्नु भएको छ नि जुन सहयोग, यो खुसी फाउन्डेसनले दिएको छ।
हजुर
अहिले जुन लकडाउनको कारणले तपाईँहरू कुनै पनि काम गरिरहनु भएको छैन र तपाईँहरू यतिखेर घरमै बसेको अवस्थामा तपाईँहरूलाई खाद्यान्नदेखि लिएर सम्पूर्ण कुराहरू यतिखेर खुसी फाउन्डेसनले तपाईँहरूलाई एउटा दिइरहेको छ होइन।
हजुर हजुर, धन्यवाद।
यतिखेर तपाईँले बोक्नु भएको सामान र तपाईँलाई पहिला अगाडि सरकारले चाहिँ केही दिएको थियो कि थिएन?
के छैन।
केही थिएन, आजै पाउनुभयो। खुसी फाउन्डेसनलाई के भन्न चाहनुहुन्छ?
अब फेरि फेरि नि पाइदिए त हुन्थ्यो भन्छु नि।
खुसी हुनुहुन्छ एकदम धेरै।
बेसरी खुसी।
हस्, धन्यवाद।
नाम हेर्दै भन्नुपर्ने हो।
तपाईँले के गर्नु भन्ने होइन,
यसो गर्नु।
एक एकजना गरेर पठाउने।
अनि यहाँ प्लास्टिक छ नि।
उताबाट आउनुपर्छ।
के पर्यो?
बोरा 15वटा छ चामलको।
15 बोरा चामल।
अनि यसको लास्टमा पनि बोरै रहेछ। ए मतलब यो चाहिँ बोरै भयो है।
कति कति केजी बाँड्नु भयो चामल चाहिँ?
2, 4।
चामल त अट्दैन कि के हो?
पख्नुहोस् है।
चामल अट्दैन होला।
जाँदा हुन्छ।
नुन हालिदिनु भयो भित्र।
एउटा झोला ल्याउनु न, यो प्वाल परेको।
के भयो?
उताबाट आउनु आमा, ऊ त्यो रातो
रातो पछाडिबाट।
तपाईँले पनि बोक्न सक्ने, एकजना यहाँ बोक्ने राखिदिनु पर्छ जस्तो। एकजना बोक्ने मान्छे नै चाहिन्छ।
15 बाँकी छ।
यत्तिकै समाउनु सकिन्छ? 15 चाहिँ।
मै दिदिन्छु, तपाईँ त्यहाँ बाँड्नु ल।
अब गए भयो होइन त?
सिद्धियो।
अट्छ है।
तपाईँहरूलाई दिदी।
तपाईँको बोरा यो लानु ल। तपाईँको बोरा यो लानु ल।
नमस्कार, तपाईँ कहाँ हुनुहुन्छ, किन आउनुभयो, कसरी पाउनुभयो सहयोग?
हजुर।
बुवा नमस्ते।
हजुर
नमस्ते नमस्ते।
नमस्ते।
कहाँदेखि आउनुभयो बुवा?
यहाँ तलदेखि।
तलदेखि?
हजुर।
ए, अनि राहत लिएर जाँदै हुनुहुन्छ, यो कसरी पाउनुभयो, केबाट पाउनुभयो, तपाईँलाई केही थाहा छ?
हजुर। हजुर।
यो राहत कहाँ, केही थाहा छैन।
खोइ थाहै छैन। छैन।
घर चाहिँ कहाँ तपाईँको?
यहीँ तलतिर हो।
यहीँ तलतिर बस्नुहुन्छ?
हजुर।
ए, परिवारमा को को हुनुहुन्छ?
परिवारमा छौँ 7-8 जना।
7-8 जना। कतिको खुसी लागिरहेछ आज यतिको सबै कुरा राहतमा चाहिँ नुन, तेल, सोयाबिनदेखि लिएर चामल यति धेरै, अरू राहतभन्दा अलिकति बोक्न नसक्ने गरी चाहिँ बोक्न अलिकति गाह्रो भएको छ नि तपाईँलाई?
हजुर। हजुर। होइन, बोक्न छैन, यति त बोकिहाल्नु छैन।
यति त बोकिन्छ है।
हजुर।
ल त बुवा, ल हस्, खुसी हुनुहुन्छ?
होइन, खुसी एकदम।
पर्छ, म बिरामी कहाँसम्म? ए त्यसो भए के काम लाग्यो र? उहीँ पुऱ्याइदिएको बाबु। होइन, मेरो पुऱ्याइदियो अब सिधै हो गेटसम्म मात्रै।
हजुर किन
हिँड न बाबु, हिँड न, म चिया
अहिले यतिखेर सरकारले दिइरहेको छ कि होइन?
पुऱ्याएर अनि आउनु है बाबु, लगिदेऊ न ल। आमा।
नमस्ते।
कहाँदेखि आउनुभयो?
कपन पाथिभरा टोलबाट।
आज बोरामा बोक्न नसक्ने गरी सहयोग बोक्नु भएको छ, थाहा छ हजुरलाई यो सहयोग कहाँबाट उपलब्ध भएको छ?
थाहा छैन।
थाहा छैन। के भयो, कसले भन्यो र यहाँ आउनुभयो त?
ए त्यो हाम्रो बहिनीले, सन्जु बहिनीले भनेर आएको।
सन्जु बहिनीले भनेर आउनुभयो। जुन आजको सहयोग तपाईँले कस्तो पाउनुभयो, के के पाउनुभयो,
एकदमै राम्रो भएको छ।
के के पाउनुभयो भनिदिनुहोस् न।
के के छ तपाईँले बोकेको उसमा बोरामा के के छ?
चामल, दाल, मस्यौरा, तेल, नुन त्यस्तै त्यस्तै छ।
तपाईँले जुन आज खुसी फाउन्डेसनबाट यति धेरै सहयोग पाउनु भएको छ है, जुन आजभन्दा जुन एउटा लकडाउनले गर्दाखेरि जुन कुरा काम केही पनि गर्न नपाएर यतिखेर घरमा सबै बस्नु परेको अवस्थामा तपाईँले यो सहयोग पाउनु भएको छ खुसी फाउन्डेसन मार्फत, र सरकारले अगाडि पनि केही सहयोगहरू बाँडेको थियो, त्यो सहयोगहरू चाहिँ पाउनुभयो कि भएन?
हजुर, पाएको थियो।
जुन त्यो सहयोग र यो सहयोगमा चाहिँ फरक के पाउनुभयो हजुरले?
फरक यसमा अलि सामानहरू अलिक धेरै छ, दाल चामल पनि
धेरै छ। सरकारले जुन तपाईँलाई सहयोग दिएको थियो त्यो चाहिँ कसरी दिएको थियो भनिदिनुहोस् न।
त्यो पनि ठिकै थियो। दाल चामल तेल नुन त्यस्तै थियो।
जुन अहिले जुन खुसी फाउन्डेसनले दिएको सहयोग चाहिँ कस्तो छ?
राम्रै छ अहिले पनि, खुसी लागेको छ।
खुसी हुनुहुन्छ?
हजुर।
हस्, धन्यवाद।
नमस्कार।
आज त बोराभरि सहयोग पाएर साह्रै खुसी हुनुहुन्छ हजुर।
बोरा सहयोग पाए खुसी भए। मेरो बुहारीले नि पाइदिए त झन् खुसी हुन्थ्यो।
यो कसले बाँडेको हजुरलाई थाहा छ?
यो अलिकति थाहा भएन।
यो खुसी फाउन्डेसनले जुन तपाईँले यतिखेर बोक्नु भएको छ नि जुन सहयोग, यो खुसी फाउन्डेसनले दिएको छ।
हजुर
अहिले जुन लकडाउनको कारणले तपाईँहरू कुनै पनि काम गरिरहनु भएको छैन र तपाईँहरू यतिखेर घरमै बसेको अवस्थामा तपाईँहरूलाई खाद्यान्नदेखि लिएर सम्पूर्ण कुराहरू यतिखेर खुसी फाउन्डेसनले तपाईँहरूलाई एउटा दिइरहेको छ होइन।
हजुर हजुर, धन्यवाद।
यतिखेर तपाईँले बोक्नु भएको सामान र तपाईँलाई पहिला अगाडि सरकारले चाहिँ केही दिएको थियो कि थिएन?
के छैन।
केही थिएन, आजै पाउनुभयो। खुसी फाउन्डेसनलाई के भन्न चाहनुहुन्छ?
अब फेरि फेरि नि पाइदिए त हुन्थ्यो भन्छु नि।
खुसी हुनुहुन्छ एकदम धेरै।
बेसरी खुसी।
हस्, धन्यवाद।
कहिलेकाहीँ त अरूको खुसीसँग। म अहिले कपनमा छु।
त्यो सञ्च बहादुर लिम्बू त उता उसको भयो, यता होइन, ऊ सरूको बाबाको नाम हो, के अरे मम्मीको नाम हो।
अनि तपाईँलाई यहाँ फेस वास पनि छ ल, फेस वास अनि लिप बामहरू।
चिउरा हाल्यो है यहाँनिर, फेस वास हाल्यो अहिले, यहाँ तेल हाल्यो है, तेल हाल्यो, नुन हाल्यो है, सम्झिनुहोस् है तपाईँलाई बोक्न गाह्रो भयो।
त्यो अर्को एउटा बोरा छ उहाँले,
अर्को बोरा छ त्यो त यहाँ मुनि छ, यहाँ छ, यहाँ यसमा यो चामल
त्यो एउटा चामल एकजना ए ल ल बोरा चामल।
ल तपाईँ यो बोक्नुहोस् ल, हुन्छ चामल छ है
होइन होइन, एकछिन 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 एकछिन, यो
यो समाउनुहोस् ल, आउनुहोस् मेरै पछाडि पछाडि बाहिर जाने
म निस्किँदै गर्छु ल।
बिस्तारै हिँड्ने, यतापट्टि साइडमा हिँड्नु,
दाइ तपाईँहरू कहाँ पुग्नुपर्ने हो?
हामी त उ यहाँ बस्तीमा।
यहाँ छ, यहाँ
समाउनु न मलाई।
हजुर।
कस्तो एकजनाले नपाएको कस्तो मलाई क्या माया लाग्यो भने।
सुन्नु न, तपाईँलाई यहाँ के
दर्शकवृन्द, हामी यतिखेर कपनको सातले स्थितमा रहेको मान्डु एकाडेमीको प्राङ्गणबाट तपाईँहरूमा जोडिएका छौँ र यतिखेर तपाईँहरूले पछाडिको दृश्यमा देख्नुहुन्छ राहत वितरण भइरहेको छ। खुसी फाउन्डेसनले यतिखेर राहत वितरण गरिरहेको छ, जुन चाहिँ एउटा राज्यले पनि चासो देखाउनु पर्ने, तर पनि राज्यले त गरेन गरेन हामीले किन नगर्ने भन्ने हिसाबले खुसी फाउन्डेसनले धेरै यस्ता कामहरू गरिरहेको छ, धेरैमा खुसी ल्याउने प्रयास गरिरहेको छ। र यो दृश्य तपाईँहरूलाई पछाडि देखाइरहेका छौँ, यो पनि एउटा खुसीकै लागि गरिरहनु भएको छ। खुसी फाउन्डेसनले अहिलेसम्म कति कामहरू गरिसक्यो र के कस्ता कामहरू गर्यो र आजको मितिमा राहत कतिजनालाई वितरण गर्दैछ, यो विषयमा विस्तृत जानकारी तपाईँहरूलाई दिनेछौँ र त्यहाँका सम्बन्धित व्यक्तिसँगको कुराकानी तपाईँहरूमाझ जस्ताको तस्तै राख्नेछौँ। दर्शकवृन्द, राहत वितरणको सामग्रीहरू, भिडियोहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र यतिखेर हामीसँग खुसी फाउन्डेसनकै फाउन्डर भन्ने चाहे खुसबु हुनुहुन्छ, नाम पनि त्यस्तै काम पनि त्यस्तै देखिरहेका छौँ होइन।
प्रेसिडेन्ट, अध्यक्ष। हजुर,
र थोरै यसै विषयमा थोरै कुराकानी गर्न जोड्न चाहेँ मैले। यो नाम जस्तै काम गरिरहनु भएको छ खुसी फाउन्डेसन, अलिकति यो बारेमा थोरै बताइदिनुहोस् न।
हामीले चाहिँ यस्तो लाइक अब राहत बाँड्नेहरू त्यस्तो गरि नै रहन्छौँ होइन। अनि खासमा म पहिल्यैदेखि नै यस्तो यो खुसी फाउन्डेसन यस्तो यस्तो भनेर हामीले संस्था खोल्ने हाम्रो केही पनि दिमागमा थिएन कि। अनि पहिल्यैदेखि अब मेरो फेसबुकमा अलिकति फलोवर्सहरू थियो, अनि त्यसपछि अब लाइक बाटोमा कुकुरहरू बिरामी भयो भने पनि ए यहाँ बिरामी छ भनेर ठ्याक्क राख्यो, अनि कसैले हेल्प गर्ने हो भनेर त्यो फेसबुकमा राख्दा राख्दा हुन्छ नि कहिले कुकुर बिरामी भएको राख्ने। अनि एकचोटि चाहिँ एसिड अट्याक भएको थियो बसन्तपुरमा, अनि त्यसमा चाहिँ मैले अनि पुरा हामीले त्यो आन्दोलनहरू नै गरेको थियो, अनि सपोर्टहरू फेसबुकबाटै गरेको थियो कि। अनि मान्छेहरूले त्यसरी बिस्तारै बिस्तारै चिन्न थाल्यो, ए यस्तो यस्तो अलि एक्टिभ रहेछ भनेर होइन। अनि सबैभन्दा हामीले काम गरेको चाहिँ भूकम्प आउँदाखेरि मैले फेसबुकमा हामी युथहरू चाहिँ हामी चुप लाएर बस्नु हुँदैन, let's gather भनेर फेसबुकमा स्टेटस ल्याएको थिएँ। अनि मेरो दाईलाई, दाई तपाईँको ठाउँमा हामी राहत कलेक्ट गर्छु भनेर अफिसमा गएको थिएँ है। अनि मैले स्टेटस लेखेको भोलिपल्ट 120 जना युवाहरू आएको थियो कि काम गर्नलाई। अनि कतिले खाना दिने, अनि कतिले प्याक गर्ने, अनि हामीले लगभग 60वटा गाउँमा 60-70 लाखको सामान बाँडेको त्यो बेलामा पनि। We started with 23 bottles of water. मलाई त्यो बेलामा यहाँ काठमाडौँमा पानी भएन यस्तो यस्तो भन्ने हल्ला चलिरहेको थियो। अनि मलेखुबाट एकजनाले पठाइदिनु भएको थियो बोतल पानी। अनि त्यसरी राख्दा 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 अनि मान्छेहरूले क्या सपोर्ट गर्न थाल्नुभयो। अनि इन्डिभिजुअल नेममा सोसियल वर्क गर्नु अलिकति गाह्रो हुन्छ होइन।
अलिक गाह्रो पनि हुन्छ।
अनि त्यही भएर अनि सबैजनाले तिमी एउटा संस्था खोल भनेर अनि त्यहीँको साथीहरू के लाइक फेसबुकमै भेटेको साथीहरू सबैजना मिलेर खोलेको के खुसी फाउन्डेसन।
सबैजनाको सोच एउटै भयो, अहिले खुसी खुसी नै छ होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा रुखले पनि होइन आफू माथि घाममा डढेर पनि अरूलाई छारी दिइरहेको हुन्छ, अरूको खुसी ल्याइरहनुहुन्छ।
खुसी चाहिँ
तपाईँहरू भित्र चाहिँ कतिको खुसी हुनुहुन्छ, आफू कति खुसी हुनुहुन्छ?
म त खुसी छु। म के अरे लाइक म सानो हुँदाखेरि नै मामुलाई के लाइक डक्टर हुने इन्जिनियर हुने भन्दै थिएँ। अनि म मामुले भन्नुहुन्छ, मामु पनि यहीँ हुनुहुन्छ, अनि बच्चैदेखि यसले म त मान्छेलाई खुसी बनाउने भन्थ्यो भनेर भन्छ मामुले होइन। मामुले नै त खुसी राख्न भनेर राखिदिनु भएको कि।
सबै यङ मात्रै हुनुहुन्छ कि के छ?
होइन, हामी त त्यो जस्तै अब यो भलन्टियर्सहरू पनि सबैजना कतिजना हामी फेसबुकबाटै भेटेको छ कि लाइक बसन्तपुरमा त्यो भूकम्प आउँदाखेरि त्यो लासहरू उठाएको हुन्छ नि, त्यो भलन्टियरिङ गर्नेहरू, उहाँहरू अहिले हाम्रो एकदम बेस्ट फ्रेन्ड। हामी त्यस्तो कामहरूमा सँगै गर्ने त्यस्तो भइसक्यो।
भनेपछि एउटा भनौँ न सच्चा मनले सडकमै आएर काम गर्नुहुन्छ, फिल्डमै आएर काम गर्नुहुन्छ होइन। कहिलेकाहीँ भनौँ न तपाईँहरूले गरेको यस्तो फिल्डमा आएर हामी पनि रिपोर्टिङ गर्छौँ, तर भनौँ न माथि बस्ने कुर्सीमा बस्नेहरूले चाहिँ भन्छन् कि सडकमा भोका कोही पनि छैनन् होइन। त्यस्तो कुराहरू आउँदाखेरि के लाग्छ? तपाईँहरू सडकमै हुनुहुन्छ, सडकमै सबै कुरा थाहा हुन्छ नि होइन, के छ सडकमा, के छ जस्तो यसरी आउँदाखेरि जुन दुःख देख्नुहुन्छ नि, कस्तो दुःख छ सडकमा?
मलाई त रिस उठ्छ नि। मलाई त लाइक हामी यो लकडाउनको फर्स्ट यो फेजभन्दा अगाडिको लकडाउनमा पनि हामीले यस्तो घर घरमै यो चाहिँ यहाँ यस्तो सबैजनालाई बोलाएर बाँड्यो होइन, त्यो चाहिँ हामीले घर घरमै बाँडेको। अनि त्यहाँ उनीहरूको कन्डिसन हेरेपछि त मलाई हामीले एक छाक खाँदाखेरि पनि wow I'm so lucky blessed जस्तो फिल हुन्छ कि लाइक त्यो सरकारले यस्तो गरिरहेछ यस्तोसम्म भएको छ होइन। अब जस्तै आज पनि रात बाँड्दाखेरि मान्छेहरूलाई खुसी फाउन्डेसनले बाँडेको भनेर थाहा छैन कि हामीले अझ पहिला पहिला यस्तो ब्यानर कहिले पनि राख्दैन थियो। तर के गर्ने रहेछ भन्दा हामीले सामान बाँडेको अनि यस्तो हुन्छ नि अब माथि माथिको मान्छेहरूले हामीले बाँडेको भनेर पत्रिकामा निकालिदिने, क्रेडिट लिइदिने, अनि यस्तो भिडियोहरूमा पनि यो मैले गरेको भन्ने होइन।
क्रेडिट चाहिँ अर्कोले लिने भयो।
अनि त्यस्तो भएपछि बाध्य भएर हामीले होइन अब चाहिँ हामीले नै गरेको भनेर बरु ब्यानर पनि राख्छु होइन भनेर अनि यस्तो ब्यानरहरू राखेर बल्ल गर्न थालेको।
जस्तो आज कतिजनालाई राहत वितरण?
आज 88 जना, 88 जना।
88 जना। अगाडि नै कलेक्सन गरेर बाँड्नुहुन्छ अथवा यहीँ आएर स्पोर्ट टिपेर बाँड्नुहुन्छ, के छ?
ए यस्तो हामीले यस्तो गर्छ लाइक अब हामीले यस्तो बाँडिरहेछ भनेर मान्छेहरूलाई थाहा छ होइन। अनि त्यसपछि हामीलाई फोन आउँछ कि यहाँ यतिजना भोको छ हेल्प गर्नु मिल्छ भन्छ नि, हामीले डाटा लिन्छ होइन। अनि डाटा चाहिँ अब ट्रु डाटा चाहिँ वडाबाट आउँछ नि त। अनि वडाको मान्छे त्यहीँ वडाको मान्छेलाई फोन गऱ्यो। अनि त्यसपछि त्यहाँको अब जस्तै आज हामीले ज्यालादारी गर्नेहरूलाई होइन, अनि योभन्दा अगाडि हामीले चाहिँ डिफ्रेन्टली एबल के भन्छ हजुर उहाँहरूलाई गरेको थियो।
डिसेबल
सो त्यस्तो लिस्टहरू उहाँहरूले दिनुहुन्छ। अनि त्यसपछि हामी त्यही लिस्ट अनुसारले नै आफै आफै कलेक्ट गरेर अनि बाँड्ने, सबै फेसबुकबाट सबै।
भनेपछि भनौँ न तपाईँले फेसबुकबाट, सोसियल नेटवर्कबाट चाहिँ एउटा खुसी पाउनुहुन्छ, त्यहाँबाट सजेस्ट पाउनुहुन्छ, अनि तिनै कुराहरूलाई पर्दामा उतार्नुहुन्छ होइन? होइन, धेरै दर्शकहरूले हेरिरहनु भएको छ, अन्त्यमा पनि छौँ, के भन्न चाहनुहुन्छ अरू हेर्ने दर्शकहरूलाई? जो कि भनौँ न एउटा म पनि केही गर्न पाए हुन्थ्यो भन्ने खालका साथीहरू पनि हुन्छन् होइन, एक ठाउँ जोडिएर काम गरौँ भन्ने खालका साथीहरू पनि हुन्छन्, त्यस्तो साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म त what I believe is like हाम्रो यो एनजिओ भनेर एकदमै त्यस्तो खुसी फाउन्डेसन बा यस्तो एनजिओ भनेर प्रोफेसनली हामीले गरेको छैन। हामीले खासमा भूकम्प आउँदाखेरि यस्तै कति 27 बोटल्स अफ वाटरबाट सुरु गरेर आएर आएर हामीले 3टा स्कुल अनि एउटा हेल्थ पोस्ट बनायौँ होइन। यो सबै चाहिँ लाइक त्यो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै के बुझ्नुभयो। लाइक हामीले हाम्रो दोलखामा छ है, दोलखा भीमेश्वर 6मा हामीले स्कुल बनाएको छ।
अहिले कुन कुन ठाउँमा बनाउनु भएको रहेछ त्यो पनि भनिदिनुहोस्।
त्यसपछि तातो पानीमा पनि स्कुल बनाएको छ। अनि सिन्धुपाल्चोक थाम्पाल ढाकमा हामीले हेल्थ पोस्ट बनाएको छ। अनि यो सिदिङ त्यो मार्दी हिमाल जाने बाटो छ नि, I mean त्यो वे, त्यहाँ सिदिङमा पनि स्कुल बनाएको छ। यो सबै फेसबुकबाट।
सबैजनाको मायाले गर्दाखेरि योसम्म गरिरहनु भएको छ।
अँ अँ अँ
तपाईँहरूको नाम अनुसारकै काम छ, हामीले त्यो पनि देखेका छौँ र धेरै दर्शकहरूले पनि त्यो कामलाई कदर गर्नुहुनेछ।
अँ
भिडियो हेरिसकेपछि थाहा हुन्छ होइन। यही भन्न चाहन्छु, तपाईँहरूको काम सफल होस्।
हस्, thank you. म चाहिँ I would like to thank like everyone. मलाई चाहिँ सबैभन्दा खुसी के लाग्छ भन्दा होइन, कतिजना मान्छेहरूले चाहिँ खुसबु तैँले गरिरहेछ गर भनेर कहिलेकाहीँ डोनेसन दिनुहुन्छ होइन। अनि हामीले त डोनेसन अब संस्थाको अकाउन्टमा उ गर्छ नि त, कलेक्ट गर्छ नि त होइन। कहिलेकाहीँ हातैमा आएर अनि यति पैसा दिँदाखेरि मलाई डर लाग्छ कि लाइक ल मलाई किन विश्वास गरे हुन्छ, किनभने सोसल वर्क भनेको it's very hard work के, तपाईँको एकदमै मन ठुलो गरेर गर्नुपर्ने अनि जस नपाउने काम जस्तो लाग्छ कि मलाई। अनि तर मान्छेहरूले यस्तो विश्वास गर्दाखेरि चाहिँ ल क्या मलाई किन विश्वास गरे होला, त्यस्तो क्या ब्लेस्ड पनि फिल हुन्छ।
हस्, thank you.
Thank you, तपाईँहरूलाई चाहिँ thank you for coming है, thank you.